नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। धेरै लामो समयपछि भनौँ न, मैले खासमा चाहिँ नियमित रूपमा मार्केट अपडेट र जिज्ञासाको प्रतिक्रिया दुईटै श्रृङ्खला छोडेको चाहिँ मैले थिएन। स्टार्ट गरेदेखि आजसम्म हिजोको दिनको मार्केट अपडेट र आज बिहानको जिज्ञासा प्रतिक्रिया दुवै दिन सकिनँ। यसबाट तपाईहरुमा आज पर्न गएको असुविधा, जो नियमित रूपमा हामीलाई माया गर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूलाई पर्न गएको असुविधाप्रति मैले सरी भन्नुपर्छ, क्षमा प्रार्थी छु। र विशेष कारण थियो भनौँ, अब काम व्यस्तता यस्तै हो, असार मसान्त दौडधुप हैन, सायद तपाईँ पनि त्यस्तै त्यस्तैमा हुनुहुन्छ होला। हामी यस्तै किसान साथीहरू पनि अब वर्षभरि खाने अन्न लगाउने तर्खरमा हुनुहुन्छ अथवा व्यस्त हुनुहुन्छ। यो असार भनेको धेरै हिसाबले एउटा माचोको रूपमा रहन्छ। एनिवे, च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर थप हौसला पनि बढाइदिन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ, सामान्य पेड गाइडेन्स सर्भिस। हाम्रो पेड गाइडेन्स सर्भिसमा तपाईँ जोइन भएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने एकदम सानो एमाउन्टमा हामी चाहिँ गाइडेन्स सर्भिस प्रोभाइड गरिरहेका छौँ। यदि तपाईँलाई उपयुक्त लाग्छ भने जोइन गर्न सक्नुहुन्छ। यो 9848177674 हाम्रो वाट्सएप नम्बर छ। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ है त। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको विश्लेषण सुरु गरौँ समरीबाट। लगातार 3 दिन भयो क्यारे होइन बजार बढ्न थालेको, आज तेस्रो दिन हो बजार बढेको। आज बढेको तेस्रो दिन त नभनौँ, जस ग्रिन भएको 2 दिन भएछ, आज पनि दोस्रो दिन बढ्यो बजार भनौँ। आज 145वटा कम्पनीको मूल्य बढेको छ र आज 9.19 अङ्कले बजार बढेको। प्रतिशतमा राखेर हेर्छौँ भने 0.35% हुन्छ। 145को वटाको मूल्य बढेको छ, 103वटामा आज करेक्सन रह्यो भने आज परिवर्तन नहुने कम्पनीहरू रहेनन्। आज हाइड्रोमा चाहिँ राप्तीमा सर्किट छ, माइक्रोबाट पर्यो अल्ट्रा लो क्याप डिएलबिएस, डब्लुएनएलबीमा दुईटामा सर्किट देखियो। यता तपाईँको अल्ट्रा लो क्याप टाइपकै विकास ब्याङ्क सिन्धु र सप्तकोशीमा पनि आज 7% भन्दा बढीको बढोत्तरी तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि युएनएलबी पनि 5% भन्दा बढीले बढेको छ। माइक्रो इन्सुरेन्सतिर एनएमआइसी अघि बढेको छ भने बिएचएल आज 4%ले बढेको छ। त्यसै गरी मानुषी लघुवित्त पनि आज 4%ले अगाडि बढेको देखिन्छ। युएनएल 3% भन्दा बढीले बढ्यो। त्यसपछि एलआइसिएन 3% भन्दा बढीले बढेको छ। यो सूर्योदय वमी 3%, जनउत्थान 3%, जिएमएलआई 3% भन्दा बढीले बढेका छन्। 2% भन्दा बढीले बढ्नेमा पनि युपिसिएल, एसएमबी, बिडिसिएमएल, बिबिएल, त्यसपछि गएर हजुरको बिपिसिएल, एलबिएल, बिएनएल, सिक्लेस, केपिएल लगायतका कम्पनी 2% भन्दा बढीले बढेका छन्। त्यसको अलावा युएसएचएलमा पनि 2% भन्दा बढीको बढोत्तरी छ भने समाज, एसबिएल र ओएमपिएल पनि 2% भन्दा बढीले बढ्न सफल भएको देखिन्छ। लुजर्सको लिस्टमा आज पिएमएचपिएलमा 4% भन्दा बढीको गिरावट छ। यता जिआरडिबिएल, त्यसै गरी पिएससिएल र पिपिसिएल र केपिसिएल पनि 3% भन्दा बढीले घटेका छन्। टिबिसिएलमा 3% भन्दा बढीको गिरावट रह्यो। बिएचडिसी, त्यसै गरी जिएलएसमा पनि 2% भन्दा बढीको, जिबिएलमा पनि 2% भन्दा बढीको गिरावट आज रहेको छ। तमोरमा पनि 2% भन्दा बढीले गिरावट देखिन्छ। आरएफपिएल 2% भन्दा बढीले घट्यो भने भिएलयुसिएल र बिजिडब्लुटी अनि सिओआरबिएलमा पनि 2% भन्दा बढीको गिरावट रह्यो। टर्नओभरको आधारमा शाह सर्वाधिक अगाडि देखिएको छ, एसएसपिसी दोस्रोमा छ, बिपिसिएल, सप्तकोशी र एनआरएन क्रमशः देखिए। भोल्युमको आधारमा आज सर्वाधिक भोल्युम छ सेलमा। भोल्युमसहित घट्नुलाई त्यति राम्रो भन्ने मानिँदैन। एकचोटि हेरिहालौँ यसको है, हामीले वाच लिस्टमा पनि राखेका थियौँ यो अलिक अगाडि, तर सेलको चाहिँ सेल आउट गर्दा हुन्छ, अलिक तल आउँछ भन्ने कुरा चाहिँ मैले पछिल्लो भिडियोमा गरेको थिएँ। यो अलिकति तल आउने खालको सिनारियो देखियो। कहाँनिर त भन्दा 280देखि, अब त्यो पनि ब्रेक गर्छ भने फेरि पनि 260मा आउन सक्छ सेल होइन। भोल्युमसहित घट्यो भन्दा भयो, फरक परेन। यता बिएचएल को चाहिँ हेर्नुहुन्छ भने बिएचएल फेरि यता भोल्युमसहित आज बढेको छ है। सायद बिएचएल के छ त अवस्था एकचोटि हेरिहालौँ। भोल्युममा 1 2मा आउनेलाई यसो हेरौँ न चार्टबाट पनि। अहो, यो धेरै तल आएको रहेछ र आज भोल्युमसहित फर्किने कोसिस गर्यो होइन। अब तपाईँ जान पनि मिल्ने हुन्छ, just to trade not for investment. 209 भन्दा तल लाग्छ भने त स्टप लस नै हुन्छ र पहिलो टार्गेट यसमा तपाईँले 230 सम्मको राख्न सक्नुहुन्छ। अब यो कम्पनी कस्तो छ भन्नुहुन्छ भन्दा सप्लाई 3 करोड 66 लाख किता छ।
यसमा प्लेयरहरू पनि अलिकति माथि फसेका छन् कि भन्ने आकलन चाहिँ गर्न सक्छौँ, किनभने यसमा यति सार्प फल भयो कि सायद कसैले पनि बेच्न पाउनु भएन है। किनेका साथीहरूले पनि अब ठुलो स्टप लस हिट भयो र सायद खेलाडीहरू पनि केही मात्रामा फसेको हुनुपर्छ। त्यसपछि साहस पनि अहिले अगाडि नै छ, एसएसपिसी, एनजिपिएल पनि भोल्युमसहित अगाडि नै देखियो, युपिसिएल, वरुण होइन, त्यसरी बिपिसिएल, युएनएफपिएल, एकेपिएलको भोल्युम चाहिँ अलिकति यी टप 10मा देखिएका छन्। ग्लोबल आइएमई, कुमारी ब्याङ्क, एसएपिडिबिएल, एचआइडिसिएल, त्यसै गरी राधी, सानिमा, पिएमएचपिएल, पिपिसिएल र सिएससिएलसम्मका कम्पनी हामी टप 20 भित्र जाँदा देख्छौँ। ट्रान्जेक्सनको आधारमा साहस, सप्तकोशी, सिन्धु, वरुण र एनजिपिएल नै अगाडि देखिए। आज 6 अर्ब 38 करोडभन्दा बढीको टर्नओभर भएको छ। 63,371वटा ट्रान्जेक्सन हुँदा 318वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको तपाईँ देख्न सक्नुहुन्छ। अब आजको दिनमा इन्डेक्सहरूमा सबैमा बढोत्तरी छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने फाइनान्स घटेको छ, होटल र हाइड्रो पावरमा गिरावट रह्यो भने यता अदर्स त्यो बाहेक अरू सबैमा भने आज बढोत्तरी छ। आज सर्वाधिक बढोत्तरी हुनेबाट सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ। म्यानुफ्याक्चर सर्वाधिक बढेको छ, त्यसमा पनि युएनएल होइन, त्यसपछि बिएनएल जस्ता कम्पनीले म्यानुफ्याक्चर अलिकति तानेको देखिन्छ। एचडिएल पनि आज थोरै राम्रै देखियो, दुई दिनदेखि बढिरहेको छ, राम्रो सपोर्टमा छ, इन्भेस्टरहरूले लिन मिल्छ भनेको थिएँ, अझै पनि इन्भेस्टरहरूको लागि ढिला चाहिँ भएको छैन है। ट्रेडर साथीहरूले पनि जुन एउटा घट्दो क्रम थियो नि त्यो रोकिएको अवस्था छ नि त होइन, तपाईँ यसरी हेर्न सक्नुहुन्छ। ठ्याक्कै आज चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथिको क्लोजिङ एक हिसाबले यसलाई बाई सिग्नलको रूपमा लिने गरिन्छ यस्तो अवस्थामा चाहिँ, र स्टप लस सेट गरेर मजाले ट्रेडको लागि पनि जान मिल्छ है। 1184 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले पहिलो टार्गेट चाहिँ 1222 र दोस्रो टार्गेट हामीले चाहिँ 1267 को राखेर हामी जान सक्ने अवस्थामा छौँ। एसडिएलमा पनि सर्वोत्तम पनि मैले पहिल्यैदेखि तपाईँलाई वाचलिस्टमा राख्दै आएको हो। 820 एकदम राम्रो सपोर्ट हो है, 820बाट फेरि रिभर्स भएको छ। पहिलो टार्गेट 866 र 879को दोस्रो हुन्छ 89 है। जस बेटर देखिएका छन्, एउटा राम्रो सपोर्टबाट यो सेक्टरका कम्पनीहरू फर्किँदैछन्। के भन्छ जिसिएलमा पनि इन्भर्टेड ह्यामर टाइपको क्यान्डल फर्मेसनहरू भएको छ, लिन मिल्ने अवस्थामा देखेँ है म्यानुफ्याक्चरका कम्पनीहरू अक्सर चाहिँ। माइक्रो फाइनेन्स पनि एउटा राम्रो सपोर्ट एरियाबाट फर्केको हो होइन, 4791को लेभलसम्म लगभग लगभग जाने नै देखियो। अल्ट्रा लोबाट सुरु भएको छ माइक्रोमा अलिअलि मोमेन्टम चाहिँ है। WNLB र DLBSलाई त्यसको इक्जाम्पलको रूपमा आज हेर्न सक्छौँ। अब बिस्तारै अल्ट्रा लो क्याप अनि त्यसपछि मिड क्याप हुँदै हाई क्यापहरू चल्ने चाहिँ प्रायः जसो त्यही नै देखिन्छ यो माइक्रो फाइनेन्स जहिले पनि चल्दाखेरि। सो हामीले धेरै घटेका अल्ट्रा लो क्यापहरूलाई बिस्तारै लिइराखेका थियौँ या अब पनि एक दुईवटा अब राख्न सक्छौँ भन्ने सुझाव दिन सक्छु। माइक्रोमा चाहिँ मिड क्याप र अल्ट्रा लो क्याप अनि इन्भेस्टर साथीहरूले चाहिँ हाई क्याप जसको राम्रो लाभांश क्षमता छ त्यस्तोमा पनि लगानी गर्न सक्ने अहिलेको अवस्था चाहिँ छ। लाइफ इन्सुरेन्स पनि निकै तल आएको थियो, राम्रो सपोर्टबाट रिभर्स भएको छ। इन्भेस्टरको लागि त एकदम गोल्डन चान्स दिएको छ यो सेक्टरले। धेरै कम्पनीहरू एकदम सस्ता भएका छन्, लगानी गर्न मिल्छ, धेरै सोचिरहनु परेन है। लाइफ इन्सुरेन्स इन्भेस्टमेन्टको बेस्ट टाइममा छ। विकास ब्याङ्क अहिले भोल्युमसहित इन्क्रिज भइरहेछ, तपाईँले ख्याल गर्नुभयो होला। आज पनि राम्रो भोल्युम आएको छ र भोल्युम बढ्दो छ लाइफको, सरी यो विकास ब्याङ्कको। सो ट्रेडको लागि यसो नजर लगाउनु होला, अबको मुभ यसमा आउन पनि सक्ने सम्भावना देखिन्छ। धेरै बढेर माथि गएकोमा रिस्क पनि हुन्छ, त्यता नलागौँ होला। यद्यपि स्टप लस सेट गरेर तपाईँ एक्टिभ ट्रेडर हुनुहुन्छ भने जान चाहिँ मजाले सक्नुहुन्छ होइन, फास्ट गेनको सम्भावना पनि त्यस्तैमा हुने हो। तर यता सस्तो राम्रोहरू पनि छँदैछन्, KSBBL, MDB होइन लगायतका कम्पनीहरू सस्तो छन् र फन्डामेन्टली बेस्ट छन्, बिस्तारै इन्भेस्टमेन्ट गर्न खासै डराउनु नपर्ने पनि छन्। सो यो बढोत्तरी हुन्छ सेक्टरमा भने हामीले रिस्क नलिकन पनि सजिलै 100-150 कमाउन सक्ने ठाउँ देखिन्छ। ट्रेडिङमा बिबिसी र एसटिसी सेटअप हेर्दाखेरि बढ्ने हो कि भन्ने सम्भावना नै प्रबल देखिन्छ। खास गरी एसटिसीको सेटअप मैले एकदम बेटर देखाएको छु है। सो लिने नै हो भने एसटिसीतर्फ लाग्न सक्नुहुन्छ। बोलिन्जर एकदम स्क्विज भएको छ र बेटर पर्फर्मेन्सको सम्भावनातर्फ देखिन्छ। एउटा मुभ आउन सक्ने लगभग कमसेकम 5303सम्म चाहिँ आउँछ कि भन्ने देखिएको छ है त। धेरै कुरा गरिनँ यसमा मैले। सो त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफको कुरा गर्दाखेरि पनि कुरा लाइफ इन्सुरेन्सको जस्तै हुन जान्छ। एकदमै बलियो र राम्रो सपोर्टतिर चाहिँ फर्किने कोसिस गरिरहेछ। सेयरहरू एकदम सस्ता भएका छन्, राम्रा सस्ता कम्पनीहरू अहिले मजाले कित्ता जोडेर बस्नुहोस्। रिस्क एकदम कम छ र रिवार्ड बढी छ है। त्यो लेभलमा हामी नन लाइफमा छौँ भन्दा अतिशयोक्ति नहोला। ट्रेडको लागि अझै पर्खिनुपर्छ भने इन्भेस्टरहरूलाई त गोल्डन चान्स दिइरहेको छ यो नन लाइफ सेक्टरले।
ब्याङ्किङको कुरा गर्दा ब्याङ्किङ आज सस्टेन भयो, त्यो ठुलो कुरा भयो है। प्रायः जसो ब्याङ्क बढेपछि घटेको इतिहास हो, यद्यपि राम्रो तरिकाले माथि बढ्न नसके पनि 5 अङ्कले बढे पनि जस्तो हिजो जुन एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ त्यसको ठिक विपरीत क्यान्डल आज बनेन, माथि नै सस्टेन भयो, त्यसलाई पोजिटिभ पनि लिन सक्छौँ। बढीमा रिटेस्टको लागि 1348 आउला, अब ब्याङ्क बिस्तारै माथि नै जान्छ कि भन्ने आकलन गर्न सकिन्छ। सो तपाईँले एभरेज गर्ने, नयाँ इन्ट्री गर्ने बेला यही नै हो भन्ने मलाई लाग्छ है। त्यसपछि ब्याङ्कपछि हाम्रो म्युचुअल फन्ड छ, म्युचुअल फन्डमा जान चाहिँ मिल्छ, बट नो रिकमेन्डेसन मेरो तर्फबाट चाहिँ। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने अहिले मैले तपाईँलाई रिकमेन्ड गर्ने एचआइडिसिएल, निफ्रा नै हो अहिलेको अवस्थामा। एचआइडिसिएल पी यो तिनवटा हो है, घटिरहेका छन्। सपोर्टतिर आउँदा एचआइडिसिएल पी हजुरले स्टपलस सेट गरेर 198को स्टपलस राखेर यो 200को पेरिफेरीमा किता जोड्दा हुन्छ। अझ बढी घट्छ भने 190सम्म लाग्छ है। 190 to 200को लेभललाई तपाईँले बाई जोन मानेर 190 भन्दा तल लाग्छ भने स्टपलस गर्न सक्नुहुन्छ भने 212लाई विथ भोल्युम ब्रेकआउट गर्छ भने पनि जान सकिन्छ एचआइडिसिएल पीमा। एचआइडिसिएल चाहिँ यस वानमा छ, एकदमै राम्रो, 282को सपोर्टमा चाहिँ आइपुगेको छ। ब्रेकडाउन हुन्छ भने स्टपलस हुन्छ र नेक्स्ट सपोर्ट 265मा हुन्छ, इन्ट्री गर्न मिल्छ। सिएचडिसीहरूमा चाहिँ अलि रिस्क देख्छु भने अर्को इन्भेस्टर साथीहरूले सिआइटीलाई पनि यो घटेको मौकामा कित्ता जोड्न चाहिँ मिल्छ है। तर मोमेन्टम कहिले सुरु हुने कन्फर्म छैन। सुरु भएर जान्छु भन्नुहुन्छ भने एउटा ट्रेन्ड लाइन तपाईँ बनाउन सक्नुहुन्छ, ब्रेकआउट कुर्न सक्नुहुन्छ है त। यहाँबाट यसरी ट्रेन्ड लाइन लगाउँदाखेरि अब यो च्याप्पै बढिहाल्ने खालको यसको चाहिँ सिनारियो खासै देखिएको चाहिँ छैन होइन। तपाईँ चाहिँ यसमा केही समय पर्खिनु भए पनि भयो है त। त्यसपछि गएर इन्भेस्टमेन्ट पछि होटल, जो पछिल्लो समय एउटा राम्रो सपोर्ट एरियामा नै छ भन्दा फरक परेन र पछिल्लो समय हरेक पटक होटल बढ्दा बढी भोलाटाइल देखिएको, मोमेन्टम देखिएको चन्द्रागिरी हिल्स नै हो। यसमा फेरि पनि सम्भाव्यता छ, किनभने यो लेभलको जुन भोल्युम छ त्यो यत्तिकै यहाँ डिस्ट्रिब्युट पक्कै पनि भएको छैन। सो हजुरले चाहिँ यसलाई घटेको मौकामा यस वानमा चाहिँ छ अहिले होइन, सपोर्ट वानमा छ 950-55 भनेको, त्यसपछि अर्को सपोर्ट 934मा छ। ब्रेक हुन्छ भने 879 लगभग 900 है, यी लेभलभन्दा तल जाने सम्भावना न्यून छ, हेर्नु होला। अर्को टिआरएस थोरै फन्डामेन्टल बेटर देखिन्छ, तर पर्खिनु पर्ला। सपोर्टमा किन्नेहरूले किन्ने, स्टपलस सेट गरेर होइन। ट्रेडरहरूले चाहिँ मुभ सुरु हुन्जेल कुर्नुहुन्छ भने पर्खिनु पऱ्यो। सिटी पनि ट्रेडरलाई जस स्टक सपोर्टमा छन् होइन, स्टपलस सेट गरेर होटलमा जान मिल्छ। बढेको दिनमा एकै दिन राम्रो बढ्ने गरेको इतिहास देखिन्छ नै। फाइनेन्सको कुरा गर्दा एकदम राम्रो बाइजोनमा छ भन्छु मैले त है, इन्भेस्ट पनि गर्न मिल्छ यो लेभलमा। केही राम्रो फन्डामेन्टल जस्तो एसआइएफसी, एमएफआइएल, एमपिएफएल, आइसिएफसी जस्ता कम्पनीहरू किन्न खासै नडराउनु भयो हुन्छ, किता जोड्दै जानुभयो हुन्छ भन्ने लाग्छ है। बढ्न थाल्यो भने एकैचोटि राम्रै मुभ दिने गर्छ। हाइड्रो पावरको कुरा गर्दाखेरि एकदम स्ट्रगल गरिरहेको छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि राम्रो मुभ दिन सकिरहेको छैन। हाइड्रोमा चाहिँ विदिन सेक्टर रोटेसन चल्छ, तपाईँले केही मुनाफा आएका बेच्ने, राम्रो सपोर्टमा आएका अथवा भर्खर मुभ सुरु भएकामा इन्ट्री गर्ने, बस इजी छ यसमा। अदर्सको कुरा गरौँ, अदर्समा अब यसमा विशेष रिकमेन्ड एचआर नै हो, तर पर्खिनुपर्छ भन्ने कुरा थियो। फेरि पनि हिजोको जुन एउटा मुभ छ त्यसले चाहिँ एउटा आशा जगाएको छ र 888 माथिको सस्टेन अथवा साइडवेज भनेको बेस्ट हो है। त्योबाट तल लाग्छ भने स्टपलस चाहिँ हुन्छ। एनटिसी पनि आफैमा धेरै राम्रो सपोर्ट एरियामा आइपुगेको जानकारी गराउँछु। यद्यपि एनआरआइसी पनि माथि नै छ, घट्न खासै मानेको छैन, मोमेन्टम सुरु हुन्छ भने राम्रै जाला। प्योर पनि अब ट्रेडको लागि रिभर्सल सङ्केत दिन्छ भने जान सकियो है। यिनै नै हुन् ट्रेडको लागि जान मिल्ने। यता एनडब्लुसिएल पनि not bad, just to trade not for investment है। स्टपलस सेट गरेर ट्रेडको लागि जान मिल्छ। 841 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टपलस गर्नुपर्ने हुन्छ। यो चाहिँ 13,75,000 किता सप्लाई हो, सप्लाई धेरै छैन तर फन्डामेन्टल राम्रो पनि होइन। सेक्टर वाइज विश्लेषणको पाटो यति रह्यो है। अब चाहिँ हामीले बजारमा आएका न्युजहरूलाई जोडौँ। लगातार 2 दिन बढ्यो नेप्से, जानकार भन्छन् बजार बिस्तारै सम्हालिन खोज्दैछ। साताको दोस्रो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज सामान्य अङ्कले बढेको छ। आजको बजार बारे बजार जानकार सुभाष चन्द्र ढुङ्गाना भन्छन् बजार अझै पनि साइडवेज नै चलिरहेको छ। हिजो आजको बढोत्तरीले भने बजार सम्हालिन खोजेको जस्तो देखिन्छ। धेरै घट्ने ठाउँ नभएपछि ब्याङ्किङ समूह बढेका छन्। उनले प्राविधिक रूपमा यदि बजार 2680 बिन्दुभन्दा 8 अर्बको भोल्युम सहित लाग्यो भने भोल्युम त्योभन्दा माथि 8 अर्बको भोल्युमभन्दा माथि लाग्यो भने बजारले माथिको यात्रा लिनेमा उनले चाहिँ आफ्नो अभिव्यक्ति दिए होइन। 2680 भन्दा माथि जानु पर्यो र 8 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो, त्यसपछि अप ट्रेन्ड फेरि लाग्यो भनेर बुझ्न सकिन्छ। यो भोल्युम एस्पेक्ट प्लस इन्डेक्स त्यो दुइटै कुरा हेरेर उहाँले विश्लेषण गर्नुभएको छ, यसमा म पनि एग्री छु। नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे पनि बिक्रीकर्ता पछि हट्दा बजार सम्हालिँदै गएको बताउँछन्। अघिल्लो असारको तुलनामा यो वर्ष केही माहौल परिवर्तन भएको उनले बताए। अहिले ब्याजदर सस्तो भएको र लचिलो मौद्रिक नीति आउने सम्भावनाका कारण खरिदका लागि उपयुक्त समय पनि हो उनले भने। त्यसैगरी नेपाली पैसाबाट अर्को लेख जोडिहाल्ने, शेयर बजारले दियो वृद्धिलाई निरन्तरता, नेप्से सूचक लगातार दोस्रो दिन पनि बढ्यो भनेर। विगत केही समयको करेक्सनका कारण सूचीकृत कम्पनीको शेयर भाव निकै सस्तो भइसकेको थियो, जसका कारण बजारमा पुनः लगानीकर्ता आकर्षित भएको विश्लेषण गरिएको छ। त्यसो त बजारलाई नकारात्मक असर पुर्याउने दीर्घकालीन कारणहरू अहिले बजारमा देखिएका पनि छैनन्। यस्तो ब्याजदर नीतिगत व्यस्त अवस्थामा हुँदै गएको क्रमिक सुधारका कारण बजारका लागि दीर्घकालीन सम्भावना सकारात्मक नै देखिन्छ। यसका साथै शेयर बजारको सिजन पनि सुरु हुन लागेका कारण कतिपय लगानीकर्ताले अहिले शेयर खरिद गर्नु उचित समय हुन सक्ने विश्लेषण गरेका छन्, किनभने अहिले शेयर खरिद गर्ने छिटै छोटो समयमा राम्रो लाभांश हासिल गर्न सक्नेछन्। एकदम यसमा पनि म एग्री रहेँ। यता अर्को जानकारी जोडेँ, अब खातामा आएकै दिन शेयर बेच्न मिल्ने भनेर। सिडिएससीले हाल नयाँ एपिआई पोलिसी लागू गरेको छ। नयाँ एपिआई पोलिसी नयाँ टिएमएस लिने ब्रोकरहरूले मात्रै प्रयोग गरेका छन्। सिडिएससीका प्रवक्ता सुरेश नेउपानेले दिएको जानकारी अनुसार नयाँ टिएमएस नयाँ एपिआई अपग्रेड गरेका तथा नयाँ तथा पुराना टिएमएस चलाउने सबै ब्रोकरहरूबाट खातामा आएकै दिन शेयर बेच्न मिल्नेछ। हाल नयाँ टिएमएस लिएका ब्रोकरहरूले नयाँ एपिआई अपग्रेड गरेका कारण खातामा आएको दिनमा नै शेयर बेच्न सकेका हुन सक्छन्। नेउपानेले भने, जस्तो उदाहरणका लागि कसैले आइतबार शेयर किन्यो भने सोमबार ब्रोकरको पुल खातामा आउने गर्छ, मङ्गलबार भने लगानीकर्ताको खातामा आउने गर्छ। हालको एपिआईमा लगानीकर्ताले बुधबार मात्रै शेयर बेच्न मिल्छ, तर नयाँ टिएमएस लिनेहरूले भने यदि शेयर 3 बजेभित्रमा डिपीहरूको लगानीकर्ताको खातामा शेयर हालिदिएको खण्डमा खातामा आएकै दिनमा पनि शेयर बेच्न मिल्ने प्रवक्ता नेउपानेले जानकारी गराए। यसको अर्थ नयाँ टिएमएस लिएका ब्रोकरबाट मात्रै यो मिल्ने भन्ने होइन। अब यदि पुराना टिएमएस लिएका ब्रोकरहरूले पनि नयाँ एपिआई अपग्रेड गरेको खण्डमा खातामा नै आएको दिनमा शेयर बेच्न मिल्छ। यसको अलावा यदि कसैले शेयर प्लेजमा राखेको थियो भने पनि अब रिलिज भएकै दिनमा शेयर बेचेर सेटलमेन्ट गर्न सक्ने प्रवक्ता नेउपानेले जानकारी दिए। यो एउटा आफैमा अलिकति बेटर कुरा त भयो, तर खासमा चाहिँ अझ हुनुपर्ने त के हो भन्दा हामीले तुरुन्तै शेयर बेच्दा बित्तिकै हाम्रो पैसा पनि काटियोस् होइन, तुरुन्तै चाहिँ तुरुन्तै शेयर किन्दा बित्तिकै हाम्रो खाताबाट पैसा काटिने सिस्टम र तुरुन्तै खातामा आउने सिस्टम, अनि हामीले चाहिँ बेचिसकेपछि पनि शेयर गयो पैसा आयो हुनुपर्छ क्या, अनि बल्ल चाहिँ शेयर बजारको वास्तविक मजा हुन्छ है। यो यति दिनमा लाग्ने, जस्तो मैले मेरो खाताबाट हजुरको खातामा पैसा ट्रान्सफर गर्दा बित्तिकै एक मिनटभित्र के कुरा गर्ने, एकै सेकेन्डभित्र पैसा ट्रान्सफर हुन सम्भव छ भने हैन, शेयर ट्रान्सफर हुन सम्भव छैन र सम्भव छ नि त। शेयर ट्रान्सफर हुन पनि सम्भव छ भने पैसा त अलरेडी सिस्टमबाट ट्रान्सफर हुन सम्भव छ। अब यो दुईटा सिस्टमलाई टाइअप गरेर किन नेप्सेले एकैछिनमा शेयरहरू ट्रान्सफर हुने वातावरण गर्दैन त? यो सिस्टम किन नल्याउने? यो ल्याउने हो भने हैन इन्ट्राडे सुरुवात हुन्थ्यो, धेरै कुराहरू छ गर्न सकिने हैन, इच्छा शक्तिको कमी पनि होला र सरकारले यो कुरा महसुस पनि नगरेको होला कि शेयर बजारले कन्ट्रीको लागि कति धेरै ट्याक्स पे गरेको छ र अझै यसमा हामीले बेटर गऱ्यौँ भने चाहिँ राष्ट्रको लागि ठुलो एउटा ट्याक्स पनि कन्ट्रिब्युट हुन्थ्यो र लगानीकर्ताहरू पनि खुसी भइन्थ्यो भन्ने लाग्छ मलाई। त्यही पनि थोरै बिस्तारै गर्दैछ, चित्त बुझाउने बाटो पनि छ हैन, र पनि सुझाव त दिनु पर्यो आफूले जानेसम्मको। आजको दिनमा टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरबाट बाई भोल्युम बढी छ भने बाँकीबाट चाहिँ सेल भोल्युम बढी छ। आज एग्रेसिभ रूपमा चाहिँ सेल गर्नेमा 46, 8, 89, 4, 54, 100, 70, 67, 68 र 75 रहेका छन् भने आक्रामक रूपमा खरिद गर्नेमा 79, 10, 93, त्यसै गरी 18, 94, 77, 55, 28, 101 र 64 नम्बर रहे। अब आजको दिनमा सेक्टर वाइज भोल्युमको पनि चर्चा गरौँ। आजको दिनमा सेक्टर वाइज भोल्युमको चर्चा गर्दाखेरि के देखियो त भन्दा टाइम एक्सपायर भएछ कि के हो, यहाँ त चाहिँ सेक्टर वाइज बाईको अवस्था हेर्नुहुन्छ भने आज buy signal hydro power investment र अदर्समा देखिन्छ, अरू चाहिँ सबै न्युट्रल देखिएका छन्। सेक्टर वाइज सिग्नलको कुरा गर्दा यतै चार्ट त ओके। आज सेक्टर वाइज अथवा नेप्सेको as a whole sector wise विश्लेषण गर्छौँ भने आज सर्वाधिक भोल्युम चाहिँ हाइड्रो पावरमै छ, तर यो भोल्युम चाहिँ घट्दो क्रममा छ है। यता भोल्युम बढ्दो क्रममा देखिन्छ विकास ब्याङ्कमा है। सो आगामी सम्भावना त्यतातिर पनि हुनसक्छ। हाइड्रो पावर सेक्टरको मात्रै हेर्नुहुन्छ भने सेक्टर वाइज हेरौँ। अब सरसर्ती माइक्रो फाइनेन्सबाट म्यानुफ्याक्चरबाटै सुरु गरौँ। आज सर्वाधिक बढेको सेक्टरबाट म्यानुफ्याक्चरमा पछिल्लो समय बढी भोल्युम आउने त शिवम नै अगाडि देखिएको छ। त्यसपछि जिसिआइएल र सर्वोत्तममा पनि मोमेन्टम ठिकै छ है। यो सेक्टर बढ्छ भने सर्वाधिक छिटो बढ्नेमा सर्वोत्तम नै देखिएको छ अहिलेसम्म पछिल्लो समय। शिवम त इन्भेस्टमेन्टको लागि 500को बेरिफेरीमा लगानी गर्न सक्छौँ मैले भनेको छु भने यता जिसिआइएल पनि 500 भन्दा तल त मजाले लगानी गर्ने ठाउँ नै हो, खासै डराउनु परेन। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा आज सर्वाधिक भोल्युम मेरो माइक्रो फाइनेन्स, सिबिबिएल, एनयुबिएल, एसकेबिबिएल, नेरुडी मिरमिरेहरूमा देखिन्छ भने अब यिनीहरूको भोल्युम आफैमा पनि ठुलो भएको कारणले एउटा यो देखियो एसएलबिएसएल सामुदायिक लघुवित्तमा पनि केही राम्रै भोल्युम देखियो है। यिनै हुन् अगाडि अगाडि भोल्युम बढी देखियो। एउटा हाई क्यापमा डिडिबिएलमा देखियो भोल्युम अलिकति राम्रो है। यिनै छन् भोल्युम अगाडि। स्वरोजगार पनि केही बेटर देखिएको छ, 885 त आइसकेछ। त्यसपछि हामी हेरौँ म्यानुफ्याक्चरपछि लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स बढिरहँदा एनएलआइसी, एलआइसिएन, एलआइसिएल, आइएलआई, एसआरएलआई र एचएलआई अगाडि देखिए भोल्युमको आधारमा है। बिस्तारै सिफ्ट पनि हुन्छन् होला, तर खासै मोमेन्टम छैन नि त। यता विकास ब्याङ्कमा सप्तकोशी सिन्धुको भोल्युम बढी छ, एलबिबिएल अगाडि देखिएको छ। यो पहिले पनि जुन पहिलेदेखि भोलाटाइल थियो तिनीहरूमा नै बढी नै भोलाटिलिटी तिनीहरूमा नै देखा परेको छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङमा त बिबिसी र एसटिसीमा ठुलो हिस्सा बिबिसीको छ है, सरी एसटिसीको छ है। एसटिसी नै मेरो रिकमेन्डेसनमा पनि छ अहिले पछिल्लो समय। नन लाइफको कुरा गरौँ, पिआरआइएनमा भोल्युम देखियो होइन, त्यसपछि एनएमआइसीमा देखियो, युआइएल पनि अगाडि नै छ है भोल्युमको आधारमा चाहिँ। आइजिआई अनि त्यसपछि एनएलजी, एचइआईहरू पनि ठिकै छन्, एनआइएल पनि सस्तो राम्रोमा नजर लगाउन देखिए सकिने देखियो नन लाइफमा पनि। त्यसपछि यता ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा ग्लोबल आइएमई, सानिमा, एलएसएल, केबिएल, एसबिएल अगाडि देखिए भोल्युमको आधारमा है। यो ग्लोबल आइएमई चाहिँ पछिल्लो समय किन हो खुब राम्रै बढ्न खोजिरहेको देखिन्छ, चार्ट प्याटर्न पनि बेटर नै छ, सानिमा पनि एक्सिलेन्ट नै छ भन्दा फरक परेन। त्यसपछि ब्याङ्कपछि नेप्सेको कुरा भइहाल्यो। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि एचआइडिसिएल नै अगाडि छ, त्यसपछि एचआइडिसिएल पी देखिन्छ। यिनीहरूको भोल्युम बढी पनि छ, बढ्दाखेरि पनि यिनीहरू नै छिटो बढ्ने सम्भावना पनि देखिन्छ है त। होटलको कुरा गर्दा सोल्टी र सिजिएच नै भोल्युमको आधारमा अगाडि छन् है, जहिले पनि यिनीहरूकै भोल्युम बढी देखिएको छ पछिल्लो समयमा। फाइनेन्सको कुरा गरौँ, ग्लोबल जिएमएफआइएलको पनि यसको चाहिँ भोल्युम जहिले पनि अलिकति बढी आइरहेछ फाइनेन्सहरूमा। त्यसपछि एनएफएस, एसआइएफसीहरू छन् नै भोल्युमको आधारमा अलिक पहिल्यैदेखि पनि यिनीहरू नै अलिकति अगाडि अगाडि देखिएका छन्। त्यसपछि हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा आज भोल्युमको आधारमा कुन अगाडि आयो त भन्दा सेल आएछ है, तर डाउन भएको छ भोल्युमसहित। यता एसएसपिसी भोल्युमसहित अप हुने कोसिसमा छ, युपिसिएल अप भएको छ, साहस भोल्युमसहित थोरै डाउन भएको छ, करेक्सन हुनसक्छ 580सम्म। बिपिसिएल भोल्युमसहित बढाएको छ, तर यसको अब सेल आउन सक्छ है, ख्याल गर्नुहोला। यिनै हुन्। एकेपिएलको पनि भोल्युम राम्रै आएको छ 263तिरबाट। एनजिपिएल, युपिसिएल र आदिहरू यिनै नै हुन्। सस्तोमा एकेपिएलको भोल्युम राम्रो देखियो आज। त्यसपछि हाम्रो हाइड्रो पछि हामी जान्छौँ अदर्समा। अदर्समा हेर्नुहुन्छ भने एचआरएलकै भोल्युम जहिले पनि भोल्युम आएको छ बढी, एनआरआइसी पनि ठिकै छ, प्योर एनआरएम लगायतमा पनि भोल्युम क्रमशः अगाडि देखियो। यही हो सेक्टर वाइज भोल्युमको अवस्था है। अब बजारको निष्कर्षतर्फ लागौँ होला। बजारमा के देखियो, एउटा खुसीको कुरा के हो भन्दाखेरि यो असार मसान्तरको सेलिङ प्रेसर आउने बेला पनि बजार थामियो। यो तपाईँ हाम्रो लागि निकै राम्रो कुरा हो। 2600 भन्दा तल खासै गएन, 2580, 2560सम्मको एकदम राम्रो डिमान्ड जोन हो भन्ने कुरा हामीले गरेका थियौँ। अब धेरै हिसाबले एउटा रेसिस्टेन्स एरिया छ है बजारमा, त्यो ब्रेक गर्न बजारलाई अलिकति स्ट्रगल गर्नु नै पर्ने देखिन्छ। यो ट्रेन्ड लाइन पनि लगभग त्यही लेभलमा पर्छ। यता तपाईँ बोलिङ्गरको एस्पेक्टबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै बोलिङ्गर मिडल ब्यान्डको रेसिस्टेन्स आज ब्रेक गर्न नसकेर तलतिर झरेको छ होइन, थोरै भए पनि करेक्सन भयो भनौँ न। बोलिङ्गरको मिडल ब्यान्ड एउटा रेसिस्टेन्स भइहाल्यो। अनि अर्को तरिकाले एउटा यहाँ हामी ट्रेन्ड लाइन खिच्छौँ भने पनि अर्को पनि ट्रेन्ड लाइनकै रेसिस्टेन्स मैले देखिरहेको थिएँ। कसरी भन्नुहुन्छ भन्दाखेरि तपाईँले यो तलतिरबाट चाहिँ यसरी ट्रेन्ड लाइन खिच्नुहुन्छ भने पनि लगभग लगभग रेसिस्टेन्स एरिया नै यहाँनिर देखिन पुग्दो रहेछ है। यो तरिकाले पनि हामी त्यही त्यही लेभलमा रेसिस्टेन्स देख्छौँ। अनि यति मात्र होइन, तपाईँ यहाँबाट मुभिङ एभरेज लगाउनुहोस् र 50 दिनको मुभिङ एभरेजमा तपाईँ जानुहोस्। सेटिङमा गएर हजुरले चाहिँ यसलाई 50 दिनको बनाउनुहुन्छ भने पनि नेप्सेले यही लेभललाई लगभग लगभग देखाउँछ है। हेर्नुहोस्, त्यो हिसाबले पनि हाम्रो चाहिँ रेसिस्टेन्स मल्टिपल रेसिस्टेन्स एरियामा बजार छ कि, मतलब यो तोड्न त्यति सजिलो छैन, तर तोडिहाल्यो भने चाहिँ धेरै स्ट्रङ सपोर्ट फेरि त्यहीँ बनिदिन्छ। जुन लेभल ब्रेक भइसकेपछि, जुन लेभलले एउटा बलियो रेसिस्टेन्सको काम गरिरहेको छ त्यो ब्रेक हुन्छ भने सपोर्ट पनि त्यही नै हुनेछ भोलिको दिनमा बलियो सपोर्ट। सो 2650 अघि उहाँले भने जस्तै 80 भन्नुभएको छ क्यारे होइन ढुङ्गाना सरले। सबैको कुरा पढ्ने मनन गर्ने गर्नुपर्छ होइन। सो हामीले चाहिँ त्यसबाट हामीलाई नै थप नलेज बढ्ने हो। कति भन्नुभएको छ उहाँले भनेको लेभल पनि एकचोटि हेरौँ। 2680 भन्नुभयो उहाँले होइन। 2680 भन्दा माथिको बिन्दुमा विथ भोल्युम क्लोज हुन्छ भने भन्ने कुरा नै हो उहाँले भनेको पनि होइन। 2680 भनेपछि कहाँ भन्नुभयो त उहाँले 75 यो लेभल भन्नुभयो उहाँले चाहिँ होइन। लगभग कुरा त्यही नै हो है, जसले विश्लेषण गरे पनि कुरो उस्तै उस्तै हुन्छ। यो के हो त भन्दा किन यो भन्यो त भन्दा योभन्दा पछाडि बनाएको लोवर हाई हो है। त्यो लोवर हाईलाई ब्रेक गर्छ भने त क्यारेक्टर पनि चेन्ज हुन्छ, त्यो मानेमा चाहिँ 2680 भनिएको हो। यद्यपि यो ट्रेन्ड लाइन लगभग भनौँ न बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि हुन्छ भने अलिकति पोजिटिभ हुने सम्भावना रह्यो। त्यसपछि अहिले पछिल्लो समयको चाहिँ घट्दो क्रमको ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्छ भने अर्को सम्भावना बलियो बन्दै गयो। यसरी हामीले माइन्ड सेटअप गर्दै जाने हो। तर के हुनसक्छ भन्दाखेरि अब यो असार मसान्तर छ होइन, अलिकति सेलिङ आउन सक्छ नि त होइन। एउटा यस्तो हिसाबको ट्रेन्ड लाइन त ब्रेक पनि गरेको रहेछ आज है। सो मसान्तर सेलिङ प्रेसरको प्रभाव चाहिँ रहन सक्छ। त्यो कसरी रहन सक्छ भन्दा पछिल्लो समय तपाईँले के ख्याल गर्नुहोस् भने अलिकति बढिसकेपछि एक दुई दिन बढ्यो भने प्रफिट बुकिङ चलिरहेको छ नि त, त्यो कारण त्यही नै हो। सो एज अ होल बजारमा पनि अलिकति बढेर फेरि माइनर करेक्सन हुन सक्ने सम्भावना चाहिँ रहन्छ। खुसीको कुरा केमा रहन्छ भने 2600 भन्दा माथि असारको 20-22 गतेसम्म टिकिदिनु पर्यो। त्यसपछि त बजार असारको 20-22 25 पछि त बजारको यात्रा माथि नै हो, अधिकांश सम्भावना त्यही नै छ है। यही नै हो। त्यतिन्जेल तपाईँले अब एउटा रणनीतिक हिसाबले लगानी गर्नुहोस्, राम्रो मुनाफा भएको प्रफिट भएकोमा बुक पनि गर्नु पर्यो अनि राम्रो सपोर्टमा आएकाहरूलाई इन्भेस्ट पनि गर्नु पर्यो। पोर्टफोलियो एकदम चुस्त दुरुस्त र एकदम वेल म्यानेज गर्नुहोस्। सबै किसिमका सबै सेक्टरका सपोर्टमा आएका कम्पनीहरू किनेर राख्नुहोस्। एउटा सेक्टरको एउटा मात्रै कम्पनी किन्दाखेरि भनिन्छ नि don't keep all the eggs in single basket, के सबै अन्डाहरूलाई एउटै ढोकामा राख्नु हुँदैन भनिन्छ। त्यस्तै सबै पैसा एउटै स्टकमा चाहिँ अब हुन त ट्रेडरहरू त्यही पनि गर्नुहुन्छ, तर नयाँ हुनुहुन्छ भने त्यस्तो पनि नगर्नुहोस्। थोरै तपाईँको पोर्टफोलियोलाई चाहिँ वेल म्यानेज गर्नुहोस् कि डाइभर्सिफाई गर्नुहोस्। यो बेला चाहिँ त्यो पनि हो, डाइभर्सिफाई गरेर पोर्टफोलियो मिलाएर राख्ने समय पनि हो है त। यति नै भयो है। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अहिलेको लागि मैले ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।